नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु। साथीहरू, आजको यो बसाईमा चाहिँ मैले तपाईँलाई जन्म कुण्डलीको प्रथम भावमा बसेर शुक्र ग्रहले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। कुनै पनि जन्मकुण्डलीको प्रथम भावबाट के के कुराको बारेमा विचार गरिन्छ त? कुनै पनि जन्मकुण्डलीको प्रथम भावबाट तपाईँको व्यक्तित्व, तपाईँको रूप, रङ्ग, गुण, धर्म, स्वभाव आदिको बारेमा विचार गरिन्छ। र शुक्र ग्रहबाट के के चिजको विचार गरिन्छ त? शुक्र ग्रहबाट सौन्दर्यताको बारेमा विचार गरिन्छ। सौन्दर्यता, प्रेम, आकर्षण, कला, सङ्गीत, धन, दौलत एवं लग्जरियस लाइफ स्टाइल आदिको बारेमा विचार गरिन्छ। यदि कसैको जन्मकुण्डलीको लग्नमा शुक्र ग्रह स्थित छ यदि भने त्यो जातक देख्नमा बहुत सुन्दर हुन्छ, आकर्षक हुन्छ। त्यो जातकको विशेष व्यक्तित्व बहुत ही आकर्षक हुन्छ। यस्तो व्यक्ति आफ्नो जीवनकालमा आफ्नो व्यक्तित्वका प्रति, आफ्ना उपर मैले के लगाएको छु, मैले के लगाउने, मलाई कस्तो देखिएको छ मैले लगाएको चिज, यस्तो चिजप्रति चाहिँ जातक विशेष केन्द्रित रहने हुन्छ। र लग्नमा बसेको शुक्रले जातकलाई बहुत सुन्दर बनाइदिन्छ। यस्तो जातक देख्नमा बहुत ही आकर्षक हुन्छ। परबाट देख्ने बित्तिकै त्यो व्यक्ति एकचोटि मात्रै देखेको व्यक्ति किन नहोस्, पहिलो भेटमा तपाईँले व्यक्तिलाई देख्नुभयो भने पनि त्यो व्यक्ति जसको लग्नमा शुक्र छ त्यो व्यक्तिका प्रति तपाईँ जरुर आकर्षित हुनुहुन्छ। लग्नमा शुक्र भएको व्यक्ति गीत सङ्गीतको शौखिन हुन्छ, गीत सङ्गीत सुन्न मन पराउने हुन्छ, कलाप्रति उसको विशेष रुझान एवं झुकाव हुन्छ। लग्नमा स्थित शुक्रले व्यक्तिलाई शौखिन प्रकृतिको बनाइदिन्छ, यस्तो व्यक्ति शौखिन हुन्छ। र लग्नमा स्थित शुक्रले व्यक्ति शौखिन भएकै कारण खराब लतको समेत सुरुवात गराइदिन सक्छ। जस्तो तपाईलाई सोख छ ब्रान्डेड वाइन पिउने, ब्रान्डेड रक्सी पिउने, ब्रान्डेड व्हिस्की पिउने, यस्तो किसिमको सोखको कारणले पनि व्यक्तिहरू दुर्व्यसनको शिकार हुन सक्छन्। लग्नमा बसेको शुक्रले व्यक्तिलाई समाजमा प्रसिद्धि जरुर दिन्छ। लग्नमा जसको कुण्डलीको लग्नमा शुक्र छ त्यसको जीवनसाथी सुन्दर तथा आकर्षक पनि जरुर हुन्छ। लग्नमा स्थित शुक्रले विपरीत लिङ्गीप्रति विशेष प्रसिद्धि प्रदान गर्ने हुन्छ। यदि जो कसैको पनि लग्नमा शुक्र बसेको छ यदि भने चाहिँ त्यस्तो व्यक्तिले आफ्नो चरित्रलाई चाहिँ एकदम मजबुत बनाउनतिर चाहिँ ध्यान दिनुपर्छ। किनकि शुक्र ग्रह यौन, काम, वासना, भोग, विलास आदिको कारक हुन्। जब लग्नमा बस्छ शुक्र त्यति बेला व्यक्ति सुन्दर त निश्चित हुन्छ। लग्नमा शुक्र भएको व्यक्ति सुन्दर त 100% ऊ सुन्दर छ, सुन्दर हुन्छ नै। र लग्नमा बसेको शुक्रले सप्तम भावमा पूर्ण दृष्टिले देख्छ। सप्तम भाव विपरीत लिङ्गीको भाव। त्यो व्यक्ति जो देख्नमा सुन्दर छ, विपरीत लिङ्गी स्वतः आकर्षित हुन्छन्। जब त्यो व्यक्तिको आफ्नो चरित्र, उसले चरित्र बल कमजोर भयो यदि भने व्यक्तिले सामाजिक रूपमा बदनामीको सामना गर्नु कुनै नौलो कुरा होइन। यदि कुण्डलीमा लग्न तथा लग्नेश कमजोर अवस्थामा छ, सूर्य कमजोर छ, चन्द्रमा कमजोर छ यदि भने लग्नमा बसेको शुक्र चाहे उच्च राशिकै शुक्र किन नहोस्, त्यो शुक्रले जातकलाई सामाजिक रूपमा बदनाम बनाइदिन सक्छ। त्यसैले लग्नमा शुक्र भएको जातक आफ्नो चरित्रलाई चाहिँ बलवान बनाउनतिर लाग्नुपर्छ। स्वभावैले सुन्दर हुन्छ, शौखिन हुन्छ। सुन्दर र शौखिन हुनुको अर्थ कुनै पनि नशाजन्य पदार्थको उपयोग गर्नु पनि होइन। सुन्दर हुनुको अर्थ परस्त्री गमन गर्नु पनि होइन। त्यही कारणले गर्दा तपाईँको लग्नमा, जन्मकुण्डलीको लग्नमा शुक्र छ यदि भने तपाईँले आफ्नो चरित्रलाई बलवान बनाउने कोसिस गर्नुहोस्, चरित्र बलवान बनाउनुहोस्। तपाईँलाई व्यापारिक क्षेत्रमा समेत सफलता दिन्छ, गीत सङ्गीतको क्षेत्रमा सफलता दिन्छ। लग्नमा स्थित शुक्रले जातकलाई विशेष गरी सङ्गीतका क्षेत्रमा, अभिनयको क्षेत्रमा, मोडलिङको क्षेत्रमा, फोटोग्राफीको क्षेत्रमा समेत सफलता दिने हुन्छ। मुख्यतः लग्नमा शुक्र भएको व्यक्तिले लग्जरियस थिङ्सहरूको व्यापार एवं कारोबार एवं फिल्मी क्षेत्र, मोडलिङ, अभिनय लगायतका क्षेत्रमा कार्य गरेको खण्डमा पनि यिनीहरूलाई श्रेष्ठ सफलता मिल्ने हुन्छ। यो त भयो लग्नमा शुक्र ग्रह बसेर दिने सामान्य फल। तर तपाईँको जन्मकुण्डलीमा शुक्र ग्रह हुनसक्छ उच्च राशिमा हुनसक्छ, हुनसक्छ नीच राशिमा हुनसक्छ, हुनसक्छ उच्च नवांशमा हुनसक्छ, हुनसक्छ नीच नवांशमा हुनसक्छ, हुनसक्छ तपाईँको जन्मकुण्डलीमा शुभ वर्गहरूमा गएको हुनसक्छ, हुनसक्छ तपाईँको जन्मकुण्डलीमा शत्रु वर्गमा गएको चाहिँ शुक्र हुनसक्छ, हुनसक्छ तपाईँको जन्मकुण्डलीमा शुक्र ग्रह शत्रु राशिस्थ हुनसक्छ, हुनसक्छ तपाईँको कुण्डलीमा शुक्र ग्रह मित्र राशिस्थ हुनसक्छ। त्यसो त तपाईँको जन्मकुण्डलीमा मैले बताएको फल यदि तपाईँको जन्मकुण्डलीमा लग्नमा शुक्र छ भने यो फल जुन सामान्य फल हो यो फल त तपाईँलाई मिल्छ नै। यसको अलावा तपाईँलाई विशेष फल पनि मिल्ने हुन्छ। त्यो विशेष फल तपाईँको जन्मकुण्डलीको पर्टिकुलर स्थितिको आधारमा तपाईँलाई मिल्ने हुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले तपाईँलाई दिएको जानकारी मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ। र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।